2 वर्ष अघि साउनको अन्तिम साता बबई नदीमा आएको भीषण बाढीले बर्दियाको जनजीवन एकाएक तहस नहस बनायो। बाढीमा कतिले परिवार गुमाए भने कतिले घरबार र परिवार दुवै गुमाए। नेपालकै संरक्षित वन्यजन्तु कृष्णसारलाई समेत बाढीले छाडेन। बाढीपीडितको नाममा राहतको विभिन्न सहयोग मार्फत करिब 10 अरब रुपैयाँ बाँडेर सिद्धाइयो, तर बाढीबाट घरबार विहीन भई शिविरहरूमा बसेका बाढीपीडितको व्यथा उस्तै छ। शिविरमा बस्दै आएका गुलरिया नगरपालिका रामपुर टप्परका 43 घर परिवार, बनियाभारका 98 घर परिवार र चेपाङका 21 घर परिवार गरी 162 घर परिवार बाढीपीडितको सरकारले अझै पुनर्स्थापन गर्न सकेको छैन। फाटेको तिरपालले बेरेको साँगुरो टेन्टभित्र जवान छोरी, बाबु आमा, त्यसमा पाहुनाहरू समेत खाँदिएर सुत्नु पर्दाको अवस्था उनीहरूको दयनीय छ।
अहिले बाढी आएको 2 वर्ष भइसक्यो। अनि अहिले कोही सरकार नेताहरूले पनि हेर्दैनन्। अब सरकारको आश थियो, सरकारले पनि हेरेन आजसम्म। आफूसम्मको भएकी छोरी पनि एउटै त्यही टेन्टमा छ र बाउ पनि त्यही टेन्टमा र आएको कोही आफ्नो मान्छे पनि त्यही टेन्टमा। के गर्ने? अर्काको घरनिर सुताउन जाऊ भन्ने हो भने नि कसैले केही गर्छ कि भन्ने डर लाग्छ। अनि आज 2 वर्ष भइसक्यो, हामीलाई अरूभन्दा पनि हामीलाई खाने गाँस भन्दा पनि हामीलाई एउटा खानासम्म राख्ने र आफ्नो बालबच्चा राख्ने जग्गा जमिन हेर्दै अब सरकारले त्यही हामीलाई खुसी हुने थियो।
सरकारसँग आफूहरूले एक टुक्रा बाँसको लागि जमिन मात्र आश गरे पनि अहिलेसम्म सुनवाई नभएकोमा शिविरवासीहरू आक्रोशित छन्।
खै सरकारको हामी त जनता नै होइनौँ जस्तो लागिरहेको छ। सरकारलाई जब 5 वर्ष चुनावमाथि भोट चाहिन्छ, नेताहरू त्यतिखेर नै जागा हुन्छन्। अहिले हामी 3 वर्ष भइसक्यो बाढी पीडित फुटबल ग्राउन्डमा बसिरहेका छौँ। जब आकाशबाट पानी पर्छ त्यतिखेर फुटबल ग्राउन्डमा ताल पर्नु त के छ, हाम्रो टेन्टभित्र गएर ताल पर्छ। गुलरिया नगरपालिका वार्ड नम्बर 5 मा कुन पार्टीका नेताहरू छैनन् र सांसदहरू पनि यहीँ छन्, नेताहरू पनि यहीँ छन्, तर पनि अहिलेसम्म हामीलाई एउटा बाँस र घाँसको पनि व्यवस्था गर्न सकेन।
2 वर्षदेखि शिविरमा बस्दै आएका बर्दियाका बाढी पीडितहरू वास्तविक पीडित हुन्। पीडितले घर खेत मात्र होइन, परिवार समेत गुमाएका छन्। यस्तो अवस्थामा उनीहरूलाई लामो समयसम्म शिविरमै राख्नु बाढीको घाउ सधैँ ताजा गराउनु हो। तसर्थ यथाशक्य चाँडो शिविरमा बस्दै आएका पीडितहरूको पुनर्स्थापन गर्नु जरुरी छ। मेच समाचारको लागि यादव आचार्य, बर्दिया।